राजा ल्याउने, राजा ल्याउने, राजा के को लागि ल्याउने, राजा ल्याउने, राजा ल्याउने, राजा के को लागि ल्याउने, त्यसबारेमा चाहिँ उहाँले किन भन्नु भएन? राजा तपाईँहरूलाई म भन्छु, आजको 10 वर्षमा पूर्व सप्तकोशीदेखि उता 16वटा जिल्ला तपाईँको चाइनाले चिकन नेक भनेर चाहिँ छुटाउँदैछ। दोस्रो कुरो, चितवनदेखि उता भारतले तपाईँको आजको 5 वर्षमा चाहिँ भारतले आफ्नो भूभागमा बनाउँदैछ। र आजको 5 वर्षमा तपाईँको इन्डियाबाट मुस्लिम 33-34 करोड मुस्लिमहरूलाई तपाईँको खेद्दैछ, त्यो नेपालमा आउँदैछ। त्यो अवस्था नआओस् र जुन अमेरिकाका बाइडेनले मन्त्री हुँदाखेरि नेपालमा जातीयता युद्ध, धर्मयुद्ध गर्नको लागि 85 भित्रमा गर्नको लागि जुन 7 करोड लगानी गरेको थियो, त्यो नहोस्, त्यो कुरो जुन हाम्रो जातीयतामा लडाइँ नहोस्, हामी चाहिँ धर्ममा लडाइँ नहोस्, जातीयतामा लडाइँ नहोस् भन्नको लागि राज संस्था चाहेको हो। त्यो सम्भव राजालाई राज संस्था राजासँग मात्रै छ आदरणीय मित्रहरू। र म तपाईँहरूलाई जुन भन्नुहुन्छ, जुन नेपाली जनताहरूलाई आज सरकारमा बस्नेहरूले आज किरा मकौडा सोचेको होला, नेपाली जनता अब जागिसकेको छ, जो कि अरिङ्गालको गोला भएर जब पहाड सगरमाथादेखि तराई, सगरमाथादेखि पहाड तराई मधेस बोर्डरसम्म पुग्दाखेरि यो सरकारमा बस्नेहरूको के हालत हुन्छ होला, के बिजोग हुन्छ होला, त्यो हेर्नै बाँकी छ। यो भ्रष्टाचारको कुरा गर्नुहुन्छ, सडकमा आएर भ्रष्टाचार मुर्दाबाद भन्नुहुन्छ, त्यो होइन। प्रत्येक नेपाली जनताहरू एउटा संसद एउटा मन्त्रीको नाममा तपाईँको 100 जना युवाहरू तयार हुनुहोस्। उनीहरूको एकै दिन एकै समय एकै टाइममा चाहिँ तपाईँको 100 100 भाटा दिएपछि मैले गरेको भन्छ, अनि त्यसलाई चाहिँ तपाईँको कुन पहाड खनाउनु पर्ने त्यहाँ लानुपर्ने हुन्छ आदरणीय मित्रहरू। र राजाले जुन 6 गते फागुन 6 गते बोली बक्सेको छ, म आएँ जनता चाहिँ तपाईँहरू मलाई सहयोग गर्नुहोस् भन्नुभएको छ। तर यति याद गर्नुहोस्, राजालाई सल्लाह दिने पनि कस्ता खालको सल्लाहकार हो। राजाले बोलिसकेपछि कि राजा आए श्रीपत लगाए कि राजा गए, अब त्यो जिन्दगी हो।
तपाईँ 10 मिनट होइन,
तर हामीलाई राजा अब आवश्यकता छ।
जम्मा 2 मिनट कुरा गर्छु म।
भ्रष्टाचारको कुरा मात्रै नगएर यो देशको अहिले चाहिँ तपाईँको ताप्लेजुङ ओलाङचुङकोलादेखि दार्चुलासम्म, काकरभित्तादेखि वीरगन्जसम्म, यता चाहिँ तपाईँको चाइना साइडमा पनि तपाईँको हाम्रो भूभागहरू धेरै हटिसकेको बेचिसकेको छन्। यो बेचेको भूभागहरू उनीहरूलाई फर्काउन लाउनु पर्ने हुन्छ। प्रत्येकलाई तपाईँको यिनीहरूलाई यो फटाहरूलाई तपाईँको रत्नपारको चाहिँ चौरमा राखेर तारजाली राखेर तपाईँलाई चाहिँ भित्रमा जो जसले जे जे गरेको छ त्यस्तै किसिमको चाहिँ सजाय दिनुपर्ने हुन्छ। सुन भ्रष्टाचार गर्छ भने सुनै त्यसलाई भात खानु दिनुपर्छ। त्यहाँनिर तपाईँको प्रत्येकले सुन काण्ड गर्नेलाई तपाईँको 1000 रुपियाँ टिकट राख्नुपर्ने हुन्छ। पैसा तपाईँ भ्रष्टाचार गर्छ भने पैसै त्यसलाई खानु दिनुपर्ने हुन्छ, पैसा गर्ने लागि। र प्रत्येकलाई त्यतिकै बस्ने दिने र प्रत्येकलाई उनीहरूलाई काम दिनुपर्ने हुन्छ। हेर्नुहोस्, प्रत्येकले 5वटा घर वर्षको पुऱ्याउनु पर्ने हुन्छ, पहाड खनाउनु पर्ने हुन्छ। आदरणीय मित्रहरू, यसरी गर्दाखेरि यस्ता हामी जुन अहिले गर्दैछौँ, राज संस्था हामी ल्याउने भन्दैछौँ, राजा ल्याउने भन्दैछौँ, राजा ल्याउने कसरी ल्याउने त, कुन बाटो ल्याउने, खै त हाम्रो अग्रपन्थी साथीहरूले बताउनु भएको त केबाट ल्याउने? राजा यहाँ बोल्दैमा दुई चारवटा झन्डा बोकेर सडकमा उफ्रिँदैमा त राजा आउँछ? राजालाई श्रीपत लाउन सकिन्छ? तर यति हेका गरोस्, हिजो चाहिँ 65 सालको आन्दोलनमा तपाईँको राजा जुन जनतालाई चाहिँ जनताको नासंस्था दिए भन्दाखेरि राजाको शासनमा जो जो जुन पत्रकारहरू उफ्रेका छन् राजाको शासनमा त्यसलाई हेका होस्। भोलि राजा आएपछि अब आउँदैछ चाँडै राजाहरू, जो जो मन्त्रीहरू, जो जो चाहिँ त्यो पञ्चायत व्यवस्थामा चाहिँ तकमा बोक्नेहरू राज संस्था हटाउँदाखेरि किन सहमति भएको थियो, तिनीहरूलाई पनि अब चाहिँ कस्तो किसिमको कारवाही हुन्छ जनताले गर्छ। भ्रष्टाचारलाई तपाईँको हामीले कारवाही गर्नु पर्दैन, जुन जिल्लाको भ्रष्टाचारी छ त्यही जिल्लामा पठाइदिएपछि त्यहाँको जनताले जे निर्णय गर्छ त्यही नै हो। 5वटा तपाईँ एउटा फटा भ्रष्टाचार भने 5जना तपाईँ नियम कानुन गरेर त्यही ठाउँमा चाहिँ त सकिँदाखेरि केही फरक पर्दैन हाम्रो चाहिँ राजा आइसकेपछि। आदरणीय मित्रहरू, र जुन अब चाहिँ सुकुम्बासी भनौँ, यो चाहिँ के केहरू दुनियाँ आएको छन्, यसलाई चाहिँ बिस्तारै हामी समस्या हल गर्न सक्छौँ भन्दै मेरो थोर मन्तव्य समयको पाउनेलाई पनि हेर्नु पर्यो। अरू धेरै मभन्दा विद्वान विद्वान साथीहरू हुन्छ, बुद्धिजीवी हुनुहुन्छ, राजाको कुरा गर्नुहुन्छ, राजा किन चाहियो भन्दाखेरि बताउनै सक्दैन। यस्ता अनि त्यो पनि हुन्छ त। राजा आऊ देश बचाऊ भने राजा कहाँ गएको छ? राजा यहीँ छ। राजालाई हक अधिकार दिनु पर्यो, श्रीमत लगाइदिनु पर्यो। यो देशको चाहिँ तपाईँको एकदम के अरे हामीले हाम्रो अभिभावक बनाउनु पर्यो। राजा आएर देश बनिँदैन, तपाईँ हामी युवाहरूले बनिनु पर्यो। तपाईँ हामी चाहिँ विदेश जानेले रोक्नु पर्यो। यदि हाम्रो राजा आइसकेपछि विदेश जो जो जान्छ त्यसलाई 72 घन्टा फर्केर आउँदैन भने नेपाल आउनु नदिने वातावरण बनाउनु पर्छ। देश बनाउनु पर्यो, पहिला हाम्रो देश बनाउनु पर्यो, आफ्नो खुट्टामा आफू उभिनु पर्यो। र खोले तातो पानी केसुकै होस्, मकै भुटेको मकै भए पनि खाएर हाम्रो देश बनाउनुको लागि लागू परौँ। जसरी काठमाडौँ बालेन शाहले लागेको छ, धरानमा तपाईँ हर्कसम्म लागेको छ, पश्चिममा तपाईँ गोपी हमाल लागेको छ, यसरी हामी लागौँ। बनिँदो रहेछ नि त ठाउँ त बन्दो रहेछ नि त। आज धरान जस्तो ठाउँमा तपाईँको दिनको चाहिने तपाईँको 25,000 पर्यटक आउँछ, बनिँदैन रहेछ त। हिजो चाहिँ काठमाडौँ सुन्दर के साके हुँदाखेरि कहाँ बन्यो? 42 करोड चाहिँ ब्याङ्क ब्यालेन्समा राखेर मरेको छ, घर बनाएको छ। आज चाहिँ तपाईँ बालेन शाह आउँदा के भयो? बन्यो त्यति राम्रो फोहोर भन्ने धुलो भन्ने त छैन भन्दै म तपाईँलाई भन्ने कुरा त धेरै छन्। मेरा अग्रज, मेरो अभियानका राष्ट्रपति राजनीतिक अभियानका प्रमुख कपिलमान खड्कीज्यू आउनुभएको छ, उपप्रमुख चाहिँ शङ्कर मगाई आउनुभएको छ। यहाँ चाहिँ राष्ट्रवादी चाहिँ उसको चाहिँ सङ्गठनको चाहिँ माया पाण्डे दिदी हुनुहुन्छ, यता हाम्रा चाहिँ माता के अम्बिका नेपाल हुनुहुन्छ, यता हाम्रा चाहिँ सिन्धुपाल्चोकका विजय थापा हुनुहुन्छ, यता हाम्रो बा हुन्छ, यता सबै हाम्रो दाइहरू हुन्छ, सबै राष्ट्रवादी हुनुहुन्छ। तर यो दारी फुलेको र जुगा फुलेकोलाई मात्रै राष्ट्र चाहिने कि के हो? म कोही कोही बेला सम्झिन्छु, कोही कोही बेला सम्झिन्छु। यो 3 करोड जनतामा 2 करोड 59 लाख 59 हजार 959 जनालाई मात्रै यो राष्ट्र चाहिएको, राजा चाहिएको कि भन्छु के। अनि मलाई म गधा फटा, म पनि फटा हो, मलाई चाहिँ किन चाहिएको? जस्तै अहिले ताप्लेजुङको मुकुलुको कुरा छ, यदि यो सरकारले प्रत्येक यहाँको धर्मस्थलहरू, प्रत्येक मठ मन्दिरहरू, प्रत्येक पैचानहरू यदि मेट्छ भने हामी यति कुरा एक अगस्त म पूर्वको राई हो, यिनीहरूको म के अरे सागरमाथादेखि के अरे दार्चुलादेखि तपाईँको दिगन्तदेखि उता चाहिँ एक कुरा खेदाइ खेचिएन छ भने म पारम कुटुम्बी राई होइन, म राष्ट्रपति अभियानको केन्द्रीय संयोजक।
राजा श्री 5 महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारबाट 75औं प्रजातन्त्र दिवसको उपलक्ष्यमा देशवासीको नाममा जुन सम्बोधन आएको थियो त्यो सम्बोधनलाई हामी हार्दिक स्वागत र समर्थन गर्दै हामीले केही तपाईँहरूको सामु यहाँ ब्यानरमा पनि उल्लेख भएका केही कुराहरू मसँग यहाँ छ। अलिकति यो करेक्सन भएको खण्डमा तपाईँहरूले सच्याइदिनु होला। भावार्थ यस्तो थियो। र म आज एकदमै हाम्रा 2047 सालको संविधान हामी सबैको अभियानका प्रवक्ताज्यूले जुन किसिमबाट मिठो तरिकाले सबैजनालाई यहाँ संयोजन गरेर एउटा सञ्चारकर्मीहरूको सामु जुन एउटा प्रवक्ताले भूमिका निर्वाह गर्नुपर्ने उहाँले त्यो इमान्दारिताका साथ देश जलिरहेको अवस्थामा, देश दुखिरहेको अवस्थामा राजाको सम्बोधनलाई लिएर पहिलोपटक हामी यो माइतीघर चोकमा जुन कार्यक्रम गर्न गइरहेका छौँ यसको भावार्थ हाम्रा सञ्चारकर्मी मित्रहरूबाट सम्प्रेषण गरिदिन आउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मलाई लाग्छ हामी हिजो यो माइतीघरको मण्डलामा हामी दुई चारजना अनसन बस्दाखेरि प्रहरीहरूले, राज्य आतङ्कका गुन्डाका नायकहरूले हामीलाई अपहरण गरेर लगिदिन्ला कि के गर्ने भन्ने विषयमा हाम्रा संयोजक किशोरी महतो हरिबोल भट्टराईज्यू र सुशीलमान शेरचन्दहरूले भन्दाखेरि हामीले उहाँहरूलाई भनेको शब्द मलाई आज पनि याद आउँछ। त्यो के भन्दाखेरि तपाईँहरूलाई छोएर मात्र हेर्नुहोस्, यहाँ आगो बल्छ। आज नभन्दै देश आगो बलेको छ, त्यो आगो फेरि हामीले निभाउने कि ननिभाउने अथवा आगो बल्न दिने भन्ने विषयमा हामी ज्यादै संवेदनशील ढङ्गबाट हामीले सोच्नुपर्ने कुरा छ। ताप्लेजुङमा जुन पाथिभरा माटाको विषयलाई लिएर अहिले जसरी बारकाट भइरहेको छ, द्वन्द्व भइरहेको छ र अवाञ्छित गतिविधि त्यहाँ निम्त्याएर धार्मिक र जातीय द्वन्द्वतर्फ लगेर राजाको सम्बोधनलाई ओझेलमा पार्ने षड्यन्त्र त भइरहेको छैन भन्ने मैले आभास गरेको छु र मैले पाएको छु। अर्को कुरा म तपाईँहरू समक्ष भन्न चाहन्छु, हाम्रा एकदमै रामकुमार रिजालज्यूले अघि भनेको जस्तै म त एउटा तपाईँहरूले व्यवस्थापकको जिम्मा दिएको हुनाले मैले व्यवस्थापन गर्नको लागि मेरो कर्तव्य ठाने, तर हाम्रा 92 वर्षका एकजना वृद्ध बुवा हुनुहुन्थ्यो जसको नाम विश्वभक्त तन्नुकार। उहाँ 24 घन्टा आउनुहुन्थ्यो, हामीलाई सरसल्लाह गर्नुहुन्थ्यो, चिया पिलाउनुहुन्थ्यो, ब्यानर बनाउँदाखेरि सहयोग गर्नुहुन्थ्यो, सबैलाई प्रेरणा दिनुहुन्थ्यो र 92 वर्षको उमेरमा पनि एउटा जिउँदो जाग्दो युवा जस्तो चर्को आफूलाई लागेको कुराहरू भन्नुहुन्थ्यो र हामीलाई प्रेरणा दिनुहुन्थ्यो। आज प्रेरणाका स्रोतको रूपमा रहेका उहाँ हाम्रा अग्रज पुराना राजनीतिज्ञ राजा त्रिभुवनसँग, राजा महेन्द्रसँग, राजा वीरेन्द्रसँग र राजा ज्ञानेन्द्रसँग पनि सहकार्य गर्नुभएका विश्वभक्त तण्डुकारको अभाव हामीले खट्किरहेका, हामीले महसुस गरिरहेका छौँ। र राजाको जहाँसम्म लाग्छ मलाई, म एउटा नेपाली जनता भएको नाताले राजा ज्ञानेन्द्रलाई शिरपेच पहिराएर यो देशको सङ्कट म मोचन गर्छु। जसरी राजा महेन्द्रले 2017 सालको कदम चालेर देशको सङ्कटलाई, देशको अस्तित्व बचाएको थियो, त्यसै किसिमबाट त्यो विश्वभक्त तण्डुकार बुवाको पनि मलाई जल्दी याद आइरहेको छ। आज मलाई लाग्छ राजा ज्ञानेन्द्रबाट वर्तमान अवस्थाको जुन एउटा जटिलतालाई लिएर हामी अभियन्ताहरूको जुन एउटा अभियानलाई नै सम्बोधन गरेको जस्तो लाग्छ। यति भन्दै काठमाडौँमा धेरै अभियन्ताहरू आउँदै हुनुहुन्छ। भर्खर मात्रै मलाई बाहिर जिल्लाबाट हामी 4-5 जनाका साथीहरू काठमाडौँ आउँदैछौँ भन्ने कुरा मलाई भर्खर मात्रै जानकारी दिएको छ। ती सबै साथीहरूलाई हामीले स्वागत गर्ने भएका छौँ।